नमस्कार दर्शकहरू, इनसाइट इकोनोमीमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका अनेक पक्षको सूक्ष्म समीक्षा र विशुद्ध विश्लेषणमा समर्पित छ इनसाइट इकोनोमी। अर्थतन्त्रका विविध क्षेत्रको नीतिगत, संरचनागत र व्यवहारगत तहमा झाँगिएका समस्या मात्र खोतल्दैनौँ, हामी सुधारका विकल्पमा बहस गर्छौँ। दर्शकहरू, जतिसुकै राम्रा भनिएका योजना समेटेर बनाइएको बजेट नै किन नहोस्, कार्यान्वयन नहुँदा त्यो अर्थहीन बन्छ। पूँजीगत अर्थात् विकास बजेट खर्च नहुने रोगले यो वर्ष पनि निरन्तरता पाएको छ। इनसाइट इकोनोमीको यो श्रृङ्खलामा हामी चर्चा गर्छौँ बजेट। दर्शकहरू, बजेट विनियोजन र खर्चको इतिहास पल्टाएर हेर्ने हो भने अहिलेसम्म पूँजीगत खर्चको लक्ष्य भेट्न सकिएको छैन, सँगै आर्थिक वृद्धिको पनि। चालु आर्थिक वर्षको 8 महिना बित्दा विकास बजेट खर्च 20% हाराहारीमा छ। यसले लक्षित आर्थिक वृद्धि दर हासिलमा ठेस पुग्न सक्छ। यद्यपि अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा मार्फत लक्षित आर्थिक वृद्धि दर हासिल हुने दावी गरेको छ।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बजेट कार्यान्वयनको अवस्था निराशाजनक रहे पनि चालु आर्थिक वर्षमा लक्ष्य बमोजिम 6.5% आर्थिक वृद्धिदर हासिल हुने प्रक्षेपण गरेको छ। सोमबार बजेटको मध्यावधि समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले खर्च वृद्धिमा समेत आगामी दिनमा जोड दिने र आर्थिक वृद्धिदर पनि लक्ष्य बमोजिम हुने बताउनुभयो। पुस मसान्तसम्म सरकारले 2 खर्ब 74 अर्ब 68 करोड रुपैयाँ मात्र खर्च गरेको छ, जुन चालु आर्थिक वर्षको लक्ष्यको 26.19% मात्र हो। त्यसमध्ये चालु खर्च 2 खर्ब 18 अर्ब 60 करोड रुपैयाँ भएको छ। पूँजीगत खर्च 35 अर्ब 25 करोड रुपैयाँ मात्र भएको हो। 6 महिनाको खर्च निराशाजनक रहेपछि सरकारले लक्ष्य समेत संशोधन गरेको छ। कुल 9 खर्ब 35 अर्ब 88 करोड अर्थात् बजेटको 89.22% खर्च गर्ने संशोधित लक्ष्य सरकारले लिएको छ।
पुरानै परम्परालाई हेर्ने हो भने पनि बजेट अबदेखि बढ्छ। अब फागुन, चैत, वैशाख, असारमा गएर म्याक्सिमम बढ्दै जाने र हामीले अनुमान गरेर मिलाइनु पनि भने अनुमान गरेको यो पुँजीगत लक्ष्य अहिले चाहिँ अपेक्षा गरे जस्तो भएन, अहिले यतिखेर नै बढाए भए हुन्थ्यो हामीलाई, त्यो चाहिँ पक्कै हो। तर बजेट गत वर्षभन्दा पहिले भन्दा पुँजीगत खर्च बढ्छ, त्यो रफ्तार देखिन्छ। हामीले त्यस दिशामा केही काम पनि गरेका छौँ।
चालु आर्थिक वर्षको बजेटमा विनियोजित रकम मध्ये चालु खर्च 91% र पूँजीगत खर्च 84% मात्र हासिल हुन सक्ने प्रक्षेपण सरकारले गरेको हो। धेरै पूँजीगत खर्च विनियोजन भएका भौतिक पूर्वाधार, सहरी विकास, सिंचाई र स्वास्थ्य मन्त्रालयले 6 महिनामा लक्ष्यको क्रमशः 18.45, 8.56, 19.08 र 20.6% मात्र खर्च गरेको मन्त्री महराले जानकारी दिनुभयो। संवैधानिक प्रावधान अनुसार पहिलो पटक जेठ 15 गते बजेट सार्वजनिक गरिएको थियो, तर त्यस अनुरूप खर्चको अख्तियारी भने नदिएको कारण बजेट कार्यान्वयनमा ढिला भएको अर्थमन्त्री महराले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लक्ष्यको तुलनामा झण्डै 108% राजस्व उठाउन सफल भए पनि मूल्य वृद्धि कर भ्याटमा देखिएको गिरावटले चिन्ता थपिदिएको छ। पुससम्ममा 2 खर्ब 77 अर्ब 57 करोड रुपैयाँ राजस्व संकलन भएको थियो। यो रकम 6 महिनाको वार्षिक लक्ष्यको 49% हो। तर यो अवधिमा राजस्वको मेरुदण्ड मानिएको भ्याट भने लक्ष्यको 2 अर्ब रुपैयाँ कम संकलन भएको छ। पुससम्ममा भ्याट 76 अर्ब 95 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य थियो, तर 74 अर्ब 75 करोड रुपैयाँ मात्र संकलन भएको हो। 6 महिनामा भ्याट लक्ष्य बमोजिम नउठेपछि सरकारले यसको वार्षिक लक्ष्य नै संशोधन गरेको छ। सुरुमा 1 खर्ब 64 अर्ब 72 करोड रुपैयाँ भ्याट संकलनको लक्ष्य लिएकोमा सरकारले संशोधन गरेर 1 खर्ब 45 अर्ब 26 करोड रुपैयाँमा झारेको छ। भ्याट घटे पनि स्वास्थ्य सेवा कर, शिक्षा सेवा शुल्क, जग्गा रजिस्ट्रेसन कर, सवारी साधन कर जस्ता गैर कर राजस्व बढेर समग्र राजस्व भने लक्ष्यको तुलनामा माथि हुने सरकारी दावी छ। बजेटमा 5 खर्ब 65 अर्ब 89 करोड रुपैयाँ कुल राजस्व संकलनको लक्ष्य लिएकोमा मध्यावधि समीक्षा मार्फत 5 खर्ब 69 अर्ब 30 करोड रुपैयाँ पुग्ने लक्ष्य सार्वजनिक गरिएको थियो। बजेटमा 5 खर्ब 65 अर्ब 89 करोड रुपैयाँ कुल राजस्व संकलनको लक्ष्य लिएकोमा मध्यावधि समीक्षा मार्फत 5 खर्ब 69 अर्ब 30 करोड रुपैयाँ पुग्ने लक्ष्य सार्वजनिक गरिएको हो।
हो दर्शकहरू, व्यवहारगत रूपमा जतिसुकै प्रतिकूलता रहे पनि अर्थ मन्त्रालयले लक्षित 6.5% आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउने दावी गरेको छ। यसका लागि राष्ट्रिय अर्थतन्त्र अन्तर्गत वास्तविक क्षेत्र, कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा भएका र हुन सक्ने उपलब्धिलाई आधार बनाएको छ।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2073-74 को बजेटको मध्यावधि समीक्षा प्रतिवेदनमा अनुकूल मौसम एवं रासायनिक मल तथा उन्नत बिउ बिजनको सहज उपलब्धताको कारण प्रमुख खाद्य बालीको उत्पादन वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको छ। यसैगरी विद्युत आपूर्तिमा आएको सुधार तथा निर्माणजन्य एवं उपभोग्य सामग्रीको मागमा हुने वृद्धिका कारण उद्योग क्षेत्रको क्षमता उपयोग समेत विस्तार हुने अनुमान गरिएको छ। हालसम्म उपलब्ध जानकारी तथा परिदृश्यका आधारमा पर्यटन, थोक तथा खुद्रा व्यापार एवं यातायात तथा सञ्चार जस्ता क्षेत्रहरू विस्तार हुन गई समग्र सेवा क्षेत्र समेत वृद्धि हुने अनुमान गरिएको छ। यिनै परिदृश्यका आधारमा चालु वर्ष मुलुकको समग्र आर्थिक वृद्धिदर बजेटको लक्ष्य अनुरूप अर्थात् 6.5% हुने प्रक्षेपण गरिएको हो। त्यस्तै कृषि क्षेत्र अन्तर्गत आर्थिक वर्ष 2073-74 मा मनसुन अनुकूल रहेको धान लगायतका प्रमुख वर्ष बालीले ढाकेको क्षेत्रफलमा वृद्धि भएको र उन्नत बिउ बिजन तथा रासायनिक मल सहज रूपमा उपलब्ध भएकोले उत्पादनमा वृद्धि हुने देखिएको हो। चालु वर्षमा धान 21.7, मकै 1.2, कोदो 1.2 र फापर 1.4% उत्पादन हुने अनुमान छ। त्यस्तै गरी गैर कृषि क्षेत्र अन्तर्गत विद्युत आपूर्तिमा सुधार भएको, भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अघि बढिरहेको एवं विकास निर्माण सम्बद्ध परियोजनाहरूमा सरकारको पूँजीगत खर्च वृद्धि हुँदै जाने तथा उपभोग्य वस्तुहरूको मागमा वृद्धि हुने अपेक्षाका आधारमा निर्माण तथा उत्पादनशील उद्योगहरूको उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। सन् 2016मा अघिल्लो वर्षको तुलनामा पर्यटक आगमन संख्यामा 35.4%ले वृद्धि भई कुल 7,29,550 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटक आगमनमा भएको सुधारको परिणाम स्वरूप होटल तथा रेस्टुरेन्ट क्षेत्र विस्तार हुने अनुमान छ। समीक्षा अवधिसम्ममा कुल 1,89,433 जनालाई वैदेशिक रोजगारीमा जान अन्तिम श्रम स्वीकृति प्रदान गरिएको छ। यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 9.9%ले कमी हो। यस अवधिमा वैदेशिक रोजगारीको प्रमुख तीन गन्तव्य मुलुकहरू कतार, साउदी अरब र मलेसिया रहेका छन्। समीक्षा अवधिमा कुल 8 अर्ब 25 करोडको वैदेशिक लगानी प्रतिबद्धता आएको छ, जुन अघिल्लो वर्षको तुलनामा 27.5%ले बढी हो। प्रतिबद्ध भएका परियोजनाबाट कुल 5,430 रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ।
दर्शकहरू, लक्ष्य उच्च राख्नु सकारात्मक पक्ष हो, तर व्यावहारिक अभ्यासको पाटोलाई बिर्सन मिल्दैन। अरू पक्षमा त तत्कालै सुधार गर्ने ठाउँ पनि होला, तर वैदेशिक व्यापार असन्तुलन घटाउनु कम चुनौतीपूर्ण छैन। व्यापार असन्तुलनको चित्र कहाली लाग्दो छ।
आर्थिक वर्ष 2073-74 को 6 महिनासम्ममा कुल वस्तु निर्यात 14.8%ले वृद्धि भई 36 अर्ब 27 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 27.2%ले ह्रास आएको थियो। समीक्षा अवधिमा भारततर्फ 17.1%, चीनतर्फ 54.8% र अन्य मुलुकतर्फ 10.1%ले निर्यात बढेको छ। वस्तुगत आधारमा जुस, पिना, रोजिन, जीआई पाइप लगायतका वस्तुको निर्यात बढेको हो।
तर अलैँची, उनी, गलैँचा, तरकारी लगायतका वस्तुहरूको निर्यात घटेको छ। समीक्षा अवधिमा कुल वस्तु आयात 67.3%ले बढेर 464 अर्ब 61 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 25.7%ले घटेको थियो। समीक्षा अवधिमा भारतबाट भएको आयात 95%, चीनबाट भएको आयात 34.3% र अन्य मुलुकबाट भएको आयात 29.5%ले बढेको छ। वस्तुगत आधारमा यातायातका साधन तथा पाटपूर्जा, पेट्रोलियम पदार्थ, मेसिनरी लगायतका वस्तुको आयात बढेको छ भने रासायनिक मल, औषधि, cold roll sheet in coil, सुपारी लगायतका वस्तुहरूको आयात घटेको छ। भन्सार नाकाका आधारमा भैरहवा भन्सार कार्यालय, विराटनगर भन्सार कार्यालय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भएको आयाततर्फ समीक्षा अवधिमा मेची भन्सार कार्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार नाका र कैलाली भन्सार कार्यालय नाकाबाट भएको आयातमा कमी आएको छ भने अन्य नाकाबाट भएको आयातमा वृद्धि भएको छ। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 74%ले बढी 428 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 25.5%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 7.8%मा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 11.4% रहेको थियो। निर्यात आयात मूल्य सूचकाङ्क आर्थिक वर्ष 2073-74 को 6 महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यातको इकाइ मूल्य सूचकाङ्क वार्षिक बिन्दुगत आधारमा 11.8% र आयात मूल्य सूचकाङ्कमा 2.6%ले वृद्धि भएकाले व्यापारको शर्तमा 8.9%ले सुधार भएको छ। अघिल्लो वर्षको सोही महिनामा 25%ले बढेको थियो। अलैँची, चिया, यार्सागुम्बा, कार्पेट, पस्मिनाको निर्यात मूल्यमा वृद्धि भएको कारण निर्यात मूल्य सूचकाङ्कमा वृद्धि भएको हो भने पेट्रोलियम पदार्थ, टायर, सवारी साधन, ल्यापटपको मूल्यमा वृद्धि भएका कारण आयात मूल्य सूचकाङ्कमा वृद्धि भएको हो। नेपाल राष्ट्र बैंक अन्तर्गतको अनुसन्धान विभागले देशको आर्थिक तथा वित्तीय स्थितिको 6 महिने समीक्षा प्रतिवेदन सार्वजनिक गरेको थियो।
स्रोत साधनका हिसाबले धनी भए पनि त्यसको परिचालन उचित ढङ्गले हुन नसक्दा आर्थिक विकासको गति सुस्त छ। सबैभन्दा बढी खर्च गर्नुपर्ने निकाय सरकारको पूँजीगत बजेट खर्च समेत न्यून हुँदा अर्थतन्त्रका चुनौती चुलिएका छन्। थप चर्चा गर्नेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, इनसाइट इकोनोमीमा हामी चर्चा गरिरहेका छौँ सरकारको बजेट। चालु आर्थिक वर्षका लागि विनियोजित मध्ये पूँजीगत खर्च 17%कै हाराहारीमा सीमित भएको छ। 3 खर्ब 23 अर्ब रुपियाँ मध्ये 7 महिनामा करिब 55 अर्ब रुपियाँ मात्र खर्च भएको छ। यद्यपि बितेका वर्षमा भन्दा बढी अनुपातमा पूँजीगत खर्च हुने दाबी अर्थ मन्त्रालयको रहेको छ।
पूँजीगत खर्च न्यून भएको प्रति चालु आर्थिक वर्षको अर्धवार्षिक बजेट समीक्षाका क्रममा पनि चिन्ता व्यक्त गरिएको छ। पूँजीगत खर्चको अनुपात न्यून भए पनि परिमाण अघिल्ला वर्षहरूको भन्दा बढिरहेको भन्दै अर्थमन्त्री कृष्णबहादुर महराले यो वर्षको पूँजीगत खर्चको अनुपात समेत वर्षको अन्त्यसम्ममा बढ्ने बताउनु भएको छ।
पुरानै परम्परालाई हेर्ने हो भने पनि बजेट अबदेखि बढ्छ। अब फागुन, चैत, वैशाख, असारमा गएर म्याक्सिमम बढ्दै जाने र हामीले अनुमान गरेर मिलाउने पनि भने अनुमान गरेको यो पूँजीगत लक्ष्य अहिले चाहिँ अपेक्षा गरे जस्तो भएन, अहिले यतिखेर नै बढाए भए हुन्थ्यो हामीलाई।
किन हुँदैन बजेट खर्च भन्ने अहम प्रश्न वर्षेनी तेर्सने गरेको छ। यद्यपि चालु आर्थिक वर्षको बजेट जेठ 15 गते नै सार्वजनिक गरिएको थियो, तर अख्तियारी दिन ढिलाइ भएकाले खर्चको प्रक्रियामा पुरानै शैली दोहोरिएको हो।
16 गते नै अख्तियार दिनु पर्थ्यो, त्यो 16 गते नभएर म के अरे साउनको 1 गते अख्तियार दिएपछि उही पुरानै प्रक्रियामा गयो फेरि। त्यस कारणले त्यो चाहिँ अलि छिटो जो हामीले अपेक्षा गरेका थियौँ त्यो हुन सकेन।
आगामी वर्षमा भने बजेट प्रस्तुत भएकै भोलिपल्ट खर्चको अख्तियारी दिने तयारी अर्थ मन्त्रालयको छ। आगामी वर्षको बजेट जेठ 15मा संसदमा पेश भएको भोलिपल्ट नै खर्चको अख्तियारी पठाउने तयारी गरिएको हो। पूँजीगत शीर्षकको बजेट खर्च हुन नसकेपछि यस्तो नीति अपनाउन लागि अर्थ मन्त्रालयको तर्क छ।
पूँजीगत खर्च बढ्छ, त्यो रफ्तार देखिरहेछ। हामीले त्यस दिशामा केही काम पनि गरेका छौँ, केही निर्देशन दिएका छौँ, छलफल पनि गरेका छौँ। मन्त्रालयले अलिकति तात्तिएर काम गरिरहेको छ। त्यस कारणले पूँजीगत खर्च जुन हाम्रो चिन्ता हो त्यो यही पटक यो वर्ष पहिलाको बेनिफिट सहित हुनुपर्छ भन्ने चिन्ता सही नै हो। तर अब धेरै कम हुन्छ भन्ने होइन, यो बढ्छ, गत वर्षभन्दा धेरै बढ्ने अपेक्षा गरिएको छ।
चालु आर्थिक वर्षको बजेट गत जेठ 15मै प्रस्तुत गरिए पनि खर्चको अख्तियारी साउन 1 गते मात्र पठाइएको थियो। बजेटको भोलिपल्टै अख्तियारी पठाउने बारे राष्ट्रिय योजना आयोग पनि सहमत भइसकेको छ। पूँजीगत खर्च लक्ष्य अनुसार नहुने र खर्चको गति आर्थिक वर्षको अन्तिम 3 देखि 4 महिनामा हुने रोग पुरानै हो। यसले प्रभावकारिता र उपयोगिता कम हुनुका साथै कार्यान्वयनमा गएका कामको स्तर कमजोर हुने गरेको छ। अझ स्पष्ट शब्दमा भन्दा पूँजीगत खर्च बढी देखाउनकै लागि जथाभावी खर्च गरिन्छ। यो प्रवृत्ति पटक्कै लाभदायक छैन। चालु आर्थिक वर्षका लागि विनियोजित 3 खर्ब 23 अर्ब रुपैयाँमध्ये 55 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ।
दर्शकहरू, पूँजीगत खर्चको अनुपात अत्यन्तै न्यून रहेको अवस्थामा समेत लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको प्रक्षेपणलाई कृषि क्षेत्रले साथ दिएको छ। पूँजीगत खर्च बढाउन भने सरकारको ध्यान पुग्नुपर्छ। किन हुन सकेन पूँजीगत खर्च लक्ष्य अनुसार? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। इन्साइट इकोनोमीमा पुनः स्वागत छ दर्शकहरू। हामी केन्द्रित छौँ बजेट सम्बन्धमा। अल्प विकसितबाट विकासशीलका रूपमा राष्ट्रको परिचय बदल्नका लागि पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ, जसका लागि ठुलो परिमाणमा लगानी थपिनुपर्छ। तर सरकारको पूँजीगत बजेट खर्च समेत न्यून रहेको अवस्थामा अरू निजी क्षेत्र र बाह्य लगानी कसरी थपिएला? तर्जुमा भएका योजना कार्यान्वयनका लागि ठेक्का पट्टा समेत समयमा नहुँदा समस्या चुलिएको छ। सरकारले सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी बनाउन भन्दै विद्युतीय खरिद प्रणाली EGP को सुरुवात भएको थियो। EGP लागू गरेको वर्ष दिन बित्न लागेको छ, तर अझै यसको प्रभावकारिता भन्दा सिकाइकै पाटो मात्र बन्न पुगेको छ। वर्षौं बित्दा पनि अझै कर्मचारीहरू अनलाइन प्रविधि सिक्नमै व्यस्त छन्।
विद्युत खरिद प्रक्रियालाई पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय तुल्याउन मुलुकमा पहिलो पटक एकल पोर्टलमा आधारित विद्युतीय खरिद प्रणालीको सुरुवात गरिएको थियो। सरकारले खरिद आह्वानलाई पारदर्शी बनाउन र एकद्वार नीतिबाट गर्न भन्दै विद्युतीय खरिद प्रणालीको सुरु गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले पहिलो पटक यो प्रणाली सञ्चालनमा ल्याएको हो, तर समय सापेक्ष बन्न नसक्दा त्यो केवल सिकाइको पाटो मात्र बनेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सञ्चालनमा ल्याएको यो प्रणालीसँग कर्मचारी अभ्यस्त हुनै सकेका छैनन्। अझैसम्म पनि सरकारी कर्मचारीहरू सिक्नकै लागि अनुगमन कार्यालय धाउने गरेका छन्।
सरको भयो हैन, कतिवटा भयो? सरको त युजर कम्प्लिट छ हैन? अब के
आफै चेन्ज गर्नु भने 1 2 3 4 राख्नु पौडेल 8 1 2 3 4 4 राख्नु।
सरकारी निकायहरूले www.bolpatra.com gov.np EGP मार्फत खरिद आह्वान गर्छन्। आपूर्तिकर्ता र प्रस्तावकर्ताहरूले पनि वेबसाइटबाटै प्रतिस्पर्धामा सहभागी हुन पाउने खरिदकर्ताले PDF बनाएर कम्पनी दर्ताको प्रमाणपत्र, कर कार्यालयमा दर्ता भएको प्रमाणपत्र, स्थायी लेखा नम्बरहरू राखेपछि बोलपत्र आइडी पाउने गर्छन्। यसरी खरिदकर्ताको प्रोफाइल तयार गर्नुपर्ने हुन्छ। उनीहरूले खरिद प्रक्रियामा सहभागी हुन आफ्नो प्रोफाइल समय समयमा अपडेट गर्नुपर्नेछ। तर कर्मचारीमा यो प्रणालीसँग सम्बन्धित प्रविधिको ज्ञान नहुँदा कार्यान्वयन हुन सकेको छैन।
यो सिस्टमले चाहिँ म आफू घरै बसेर चाहिँ मैले टेन्डर हाल्न सक्छु अथवा म विदेशबाट पनि मेरो यहाँ टेन्डर हाल्न सक्छु। त्यस कारण यसले समय, कस्ट, मेरो खर्चलाई पनि मितव्ययी गरेको छ।
र यसले अलिकति जुन अहिले तपाईँहरूले पनि अहिले त धेरै कम भएको छ, बाहिर मसल्स पावरहरू युज हुने होइन, कार्टेलिङ हुने जस्ता कुराहरूलाई पनि यसले निरुत्साहित गर्छ। महिना त टेन्डर सरकारले जति टेन्डर निकालेको त्यो सबै फिर्ता गर्यो त सरकारले, त्यो त पूर्व तयारी बिना ल्याइयो कि।
सरकारी निकायहरूले ठेक्का आह्वान गर्दा तीन चरणको प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। एक व्यक्तिले खरिद आह्वान तयार गर्नेछन्, अर्का व्यक्तिले समीक्षा गर्छन् अनि अर्का व्यक्तिले त्यसलाई स्वीकृत गर्छन्। कुनै खरिदकर्ताले बोलपत्र राखिसकेपछि तोकिएको समय फिर्ता लिन र संशोधन समेत गर्न पाउनेछन्। बोलपत्र खोल्नका लागि भने सरकारी व्यक्तिले एकै समय लगइन गर्नुपर्ने हुन्छ। प्राप्त आवेदनहरूलाई उनीहरूले मूल्याङ्कन गर्छन् र छनौट भएको बोलपत्रलाई स्वीकृत गरेपछि पुनः वेबसाइटमै राखेर स्वीकृत गर्ने गरिन्छ। सडक विभाग, सिँचाइ विभाग, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, खानेपानी तथा ढल विकास र जल उत्पन्न प्रकोप नियन्त्रण प्रकोप विभागका बोलपत्र आह्वान र घोषणा अनलाइनबाटै हुँदै आइरहेको छ। विकास निर्माण खर्च सम्बन्धी आर्थिक गतिविधिलाई पारदर्शी तुल्याउन विद्युतीय प्रणाली अपरिहार्य भए पनि बिना तयारी ल्याएको इजिपी प्रणाली अझै सिकाइको पाटो बनिरहेको छ, जसले गर्दा सरकारी कामको कमजोरी र कर्मचारीको क्षमता प्रष्ट भएको छ।
हो दर्शकहरू, समयमै बजेट प्रस्तुत, खर्चको अख्तियारी प्रदान र योजना कार्यान्वयनमा स्वीकृति प्राप्त भए पनि ठेक्कापट्टा समयमा नहुँदा कामले गति लिन सकेन। अझ द्रुत एवं पारदर्शी ढङ्गले ठेक्का लगाउन भन्दै गरिएको विद्युतीय खरिद सम्झौता आफैमा प्रयोग हुन नसक्दा थप ढिलाइ भएको छ। सरकारी संयन्त्र, विशेष गरी कर्मचारी प्रशासनको ढिलासुस्ती र आवश्यकताभन्दा पहुँचका आधारमा योजना छान्ने परिपाटीको अन्त्य नहुँदासम्म बजेटको पूँजीगत खर्चको परिणाम सन्तोषजनक हुने छैन। योजना र बजेटको परम्परागत अभ्यासमा आमूल परिवर्तन आवश्यक छ। हवस् त, इन्साइट इकोनोमीको यो श्रृङ्खला यति। नयाँ सन्दर्भका साथ हाम्रो भेट हुनेछ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।